सुपरस्टार नायक पहल शाहको धमाकेदार फिल्म आबाटामाले बक्स अफिसमा छैटौँ दिन पुरा गरेर आज सातौँ दिनमा पाइला टेकेको छ। सातौँ दिनसम्म आइपुग्दा चलचित्र अब लगभग लगभग हिटको रफ्तारमा दौडिरहेको छ। आज बेलुकासम्म चलचित्रले हिटको ट्याग हात पार्नेछ जस्तो लागिरहेको छ। किन भन्दा आजको दिनमा पनि धमाका चान्चुन छैन। हिजोको भन्दा बबाल धमाकेदार कलेक्सन आजको दिनमा हुन सक्ने अनुमान लगाएको छ। विशेष गरी चलचित्रले हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी चलचित्र गोबर गणेशले बक्स अफिसमा 21 दिन पुरा गरेर आज 22 दिनमा पाइला टेकेको छ। आज 22 दिनसम्म आइपुग्दा कस्तो कलेक्सन भइरहेको छ, धमाका भएको छ कि छैन, आगो भएको छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चन्द्र पन्तको निर्देशनमा तयार भएको चलचित्र आबटा आमामा सुपरस्टार नायक पहल शाह, गजनीको भिलेन प्रदीप रावत, विपना थापा, साइग्रेस पोखरेल, उषा उप्रेती, सिमरन पन्त, रविन्द्र झा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको वर्ड अफ माउथ यति बवाल आएको छ कि, यति बवाल आएको छ कि अब त होइन मङ्गलबार, बुधबार, शनिबार मात्रै होइन, हरेक दिन होइन फिल्मले बक्स अफिसमा धमाका मचाउने सङ्केत देखिएको छ। जसरी पूर्णबहादुरको सारङ्गीले धमाका मचाएको थियो नि, त्यसरी नै अब चलचित्र आबटामाले बक्स अफिसमा पुरै आँधी तुफान लिएर आउने सङ्केत देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले चलचित्र विकास बोर्डका अनुसार 5 दिनको दिउँसो 1 बजेसम्ममा 1 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर जानकारी आएको छ। 5 दिनको दिउँसो 1 बजे र 5 दिन बेलुकासम्मकै कलेक्सनलाई हेर्ने हो भने लगभग लगभग 2 करोड 15देखि 20 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ है। त्यसै गरी हिजोको दिनमा पनि फिल्मले करोडौँभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भयो भनेपछि आगो आँधी तुफान भयो यार। यो आमा हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 3 करोड 15देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। एकदमै धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। र अब आजको दिनमा छैन होला, किन भन्दा आज त बिहिबार हो। बिहिबारको दिनमा खासै हुन्न, अब डिल डेनी सकियो, सबै सकियो भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँहरू गलत हुनुहुन्छ है। किन भन्दा पहल शाहको धमाका आज पनि डेन्जर हुने देखिएको छ। अब होइन बक्स अफिस पुरै कब्जा हुन्छ के, बुझ्नुभयो नि, बक्स अफिस पुरै कब्जा हुन्छ। भिडन्तमा जो जो आउँछन् सिङ भाँचिने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा पहल शाह पुरै जागिसक्यो। अब जसरी पूर्णबहादुरको सारङ्गीले धमाका धमाका मचाउन थालेपछि एकैचोटि माथि उडेको थियो नि, अब आबाट आमा पनि सिधै माथि उड्न लागिसक्यो। अब कसले रोक्ने कसले छेक्ने होइन, फिल्मले आगो बाल्न थालिसक्यो। पत्यार लाग्दैन भने मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउँछु, त्यसपछि आजको दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँला। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् आबाट आमा भक्तपुरमा हेरौँ त 4वटा सो जे आमा हेर्नु त आज पनि ए बिहान बिहान हिजोको भन्दा डेन्जर होला जस्तो छ त आज त झन् के हो। अब चाहे बिहिबार होस्, चाहे शुक्रबार होस्, चाहे शनिबार होस्, चाहे आइतबार नै किन नहोस्, हरेक दिन यस्तै धमाका हुने सङ्केत देखियो यार। ल हेर्नुहोस् कता कता खाली पनि छ अलिअलि होइन, तर म्याक्सिमम् रातै देखिन्छ है आज। अलिअलि त खाली खाली पनि छ है, तर टेन्सनका कौना बातै छैन के। ल हेर्नुहोस् है, ल हेर्नुहोस् लाबिम, ल हेर्नुहोस् बुटोल, बुटोलमा हेरौँ त, बुटोलमा 4वटा रहेछ। आम्मै बुटोलमा हेरौँ त, ए आमा हेट डेन्जरै छ त बुटोलमा त यार, तर्सिएँ म यार। हेट बुटोलमा डेन्जर रहेछ। नेपालगञ्जमा त अब हेर्नु त कतिवटा छ, ए आमा 6वटा रहेछ आज पनि। ए आमा नेपालगञ्जमा ए टिकट पाउन गाह्रो छ, नेपालगञ्जमा टिकट पाउन गाह्रो छ। ल हेर्नुहोस् अब सिने रोयलमा अझै त्यस्तै होला, हिजोको जस्तै 12वटै होला, छ कि छैन त्यो त अहिले हेरौँला होइन। नारायणघाट, नारायणघाट ल हेर्नुहोस् नारायणघाटमा पनि होइन, जस राति रातिको खाली छ, नत्र सुरुवातीमा जुन सोच आउँछ नि त्यो चाहिँ हाउसफुल छ यार। ए आमा डेन्जरै हो। ए आमा नारायणघाटमा हेर्नु त 12 बजेको हाउसफुल छ सुरुको, अरू पनि हाउसफुल। ए आमा है डेन्जर रहेछ यार। बिर्तामोड ल हेर्नुहोस् बिर्तामोड, दमौली, ल हेर्नुहोस्, ए आमा दमौलीमा पनि हाउसफुल होइन, के देख्दैछु यार मैले यार, यो त अचम्म भएन र, दमौलीमा हाउसफुल होइन। ल हेर्नुहोस्, इटहरीतिर नि हल्का फुल्का देखियो होइन, ठिकै छ, दिउँसोमा अझै बबाल होला। वीरगन्जमा चाहिँ खासै बढ्न सकेन यार, किन हो? वीरगन्जमा पनि धमाका हुनु पऱ्यो कि, एउटा मात्रै सोच रहेछ है। पोखरा, पोखरामा त डेन्जर छ, 5वटा सोच छ। ल हेर्नु त, आगो छ, आगो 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 छ, आगो आगो। ल हेर्नुहोस्, डेन्जर छ, डेन्जर। ल हेर्नुहोस्, अब हिजोको भन्दा डेन्जर नभए पनि आजको दिनमा पनि फिल्मले लगभग लगभग 50 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ है, त्यति चाहिँ गर्छ गर्छ। र चलचित्र आबटा आमाको बजेटको बारेमा चर्चा गर्ने हो भने अब कतिले भनेका छन् यो चलचित्रको बजेट 2 करोड हो है, कतिले भनेका छन् 1 करोड 60 लाख हो, कतिले भनेका छन् 1 करोड 70 लाख हो। अब जे भए पनि चलचित्रले बक्स अफिसमा लगभग लगभग 4 करोड हाराहारीको कलेक्सन गरेपछि बक्स अफिसमा हिट हुन्छ के, ढुक्क हुनुहोस् है। 4 करोडभन्दा माथि कलेक्सन गरेपछि चलचित्र बक्स अफिसमा सफल हुनेछ। चलचित्रको बजेट डेन्जर हाई छैन होइन, चलचित्रको कन्टेन्टलाई बढी फोकस गरिएको छ कि, बुझ्नुभयो नि, बजेटलाई भन्दा बढी कन्टेन्टलाई फोकस गरिएको छ। र फिल्म बनाउँदा बजेट धेरै लगाएर 5-6 करोड लगाएर उल्का गरेर आलु बम पड्काएर हुनेवाला केही पनि छैन, बुझ्नुभयो नि। कन्टेन्ट पावरफुल बनाउनु पर्यो, पावरफुल कन्टेन्ट भइसकेपछि बल्ल बजेट लगानी गऱ्यो भने धमाका हुन्छ, बुझ्नुभयो नि। नत्र भने नेपाली चलचित्रहरू बनाउँदाखेरि बजेटै डेन्जरै लगाउनुपर्छ भन्ने छैन भनेर आबटा आमाले प्रमाणित गर्यो है। हेर्नु त, यस्तो कम बजेटमा पनि यस्तो बबाल फिल्म बन्ने रहेछ नि त, धमाका हो नि त यो त। अब हेरौँ चलचित्र आबटा आमा आज बेलुकासम्म सफल हुन्छ कि हुँदैन भनेर, अथवा आज नभए भोलि हुन्छ के छ र, हरेक दिन धमाका भइरहेको छ, टेन्सनका कौना बात छैन है। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र गोबर गणेशको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 55देखि 56 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब आज कस्तो छ त, धमाका छ कि छैन? फिल्म त बबाल हो यो पनि है, फिल्म धमाका हो, तर सोचे जति कलेक्सन गर्न सकेको छैन, यो चाहिँ दुःखको कुरा हो। कस्तो छ आजको हेरौँ है त। ल हेर्नुहोस् है, गोबर गणेश बिएसआरमा 11 बजेको रहेछ है, अलिअलि छ, एफ क्युबमा एउटा अलिअलि छ, सोच धेरै छैन के, टोटल जम्मा भएको सोच नै यही हो। ल हेर्नु, यस्तो छ अवस्था है, त्यति बबाल देखिएन है। झन् भोलिबाट अब नयाँ फिल्महरू आउँदैछन्, गोबर गणेशलाई अलिक गाह्रो हुन्छ कि भन्ने लागेको छ होइन, तर पनि गोबर गणेश कन्टेन्ट बबाल फिल्म हो कि, पावरफुल एकदमै धमाकेदार फिल्म हो कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, है यस्तो छ अवस्था है। अब आजको दिनमा पनि त्यही हो, केही हजार कलेक्सन होला, अब धेरै कलेक्सन हुन सक्दैन, तर पनि फिल्म बबाल हो। यस्तो फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ है, अझै पनि समय छ, सपोर्ट गर्नु होला चलचित्र गोबर गणेशलाई। तपाईँहरूले त विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरूले होइन गोबर गणेश हेर्नुहुन्छ, गोबर गणेश बबाल लाग्यो भने ह्यासट्याग गोबर गणेश, ह्यासट्याग बल्छी धुर्वे लेख्नुहोस्। यदि तपाईँहरू होइन आबाटामा हेर्नुभयो, आबाटामा बबाल लाग्यो भने ह्यासट्याग पल्सा, ह्यासट्याग आबाटामा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।